जय गोर्खा। यो राजघाट आँगनमा यो आजदेखिको धरना यो गोर्खाल्यान्डको निम्तिको लागि हामी दार्जिलिङबाट शहीद भएर गोर्खाल्यान्डको निम्ति बलिदान दिएको, यसमा हामी न्यायको लागि न्याय चाहियो र हामी यहाँ आइपुगेका छौँ र कसैले पनि गोर्खाल्यान्डको निम्ति कसैले गद्दार नगरेर एउटा सबै एक भएर आफ्नो गोर्खाल्यान्डको निम्ति अघि आएर र शहीदहरूले दिएको बलिदानलाई, शहीदको सपनालाई सबैले पुरा गरेर कतिजना आजको के भयो, कसैले कहाँ गयो, कसले बिक्री भयो, कसले चिठी थाप्यो भन्नेतिर नलागेर आफ्नो गोर्खाल्यान्डको मुद्दामाथि अडिग भएर बसिदिने आह्वान गर्दै शहीद परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक निमन्त्रण बिन्ती टक्राउँदछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
जय गोर्खा।
म ऐत सिंह थामी है, बिजनबारी कैलाली समष्टिबाट, समष्टि क्षेत्रबाट बोलिरहेको छु र आज दिनाङ्क 6/12/2017 को दिन यस राजघाट प्राङ्गणमा हाम्रो जीएसएस कार्यकर्ता सहित विभिन्न सङ्घ गोष्ठीहरू लिएर यहाँ धरना जारी गरिरहेका छौँ र दार्जिलिङका जति पनि हाम्रा गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी एवं सम्पूर्ण शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु कि हामी कहिले पनि थाक्नु हुँदैन। हाम्रो माग र हाम्रो अधिकार नपाएसम्म र गोर्खाल्यान्ड मुद्दालाई अगाडि बढाएर लानुपर्छ र अगाडि बढेर सबै एकीकृत भएर, एकजुट भएर आज गोर्खाल्यान्डको मागलाई अघि गरिदिनुहोस्, अघि गरिदिए जाओस् भनी म नम्र निवेदन गर्छु। र सम्पूर्ण शहीद परिवारहरू विगत दिनहरूमा जति जे घटना भयो है, त्यो घटनाको निम्ति हामीले जुन डिमान्डहरू राज्य सरकारले नभएर केन्द्र सरकारप्रति हामीले न्यायको अपिल गरिरहेका छौँ र यो न्याय नभइन्जेलसम्म तपाईँहरू धैर्य धारण गरेर आफ्नो स्थानमा बसिदिनुहोस् भन्ने म अनुरोध गर्छु। साथै विगत दिनहरूलाई हामीले माटोको निम्ति जति शहीद अवधिहरू शहीदहरूले आफ्ना ज्यान गुमाए, उहाँहरूको चिर आत्माको शान्ति गोर्खाल्यान्ड नपाइन्जेलसम्म कहिले पनि शान्ति नहुने भनी म शान्ति हुने छैन भनी म यस मिडिया मार्फत म तपाईँहरूलाई सुझाउ दिन चाहन्छु। र जति जे भए तापनि पिरमार्का त आफ्नो आफ्नो छ, तर जति जे भए तापनि पिरमार्का आफ्नो आफ्नो छ, तर आफ्नो हक र अधिकार पाउनु नै हामीले हाम्रा शहीदहरूले मूल्याङ्कन चुकाएका छन् र आफ्नो अधिकारलाई जहिले पनि तपाईँहरूले पछाडि नहटी अधिकारको निम्ति तपाईँहरू एकजुट भइदिनुहोस् भनी म अनुरोध गर्दछु। भन्दै मेरो यति सानो वक्तव्य समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, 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 जय गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
जय
जय गोर्खा। आज हामी यहाँनिर दिल्लीको यस प्राङ्गणमा यो राजघाटको यहाँ यस प्राङ्गणमा आज हामी यसरी उपस्थित भएका छौँ र दार्जिलिङबाट हामी शहीद परिवारको साथमा हामी यहाँनिर आएका छौँ र आज हामीले आफ्नो गोर्खाल्यान्डको आन्दोलनलाई हामीबाट अझै पनि हामी थाकेको छैनौँ। अझै पनि हामी आफ्नो आन्दोलनलाई एक्लै भए पनि हामी अगाडि लगेर जानेछौँ। एक्लै हामी कसैले हामीलाई थकाएर कसै बस्छ भने पनि हामीले थाक्ने छैनौँ र हामी थाक्ने पनि दिने छैनौँ र हामी पानी छम्केर भए पनि उठाएर सबैलाई हामी अगाडि बढाएर लानेछौँ र हामीलाई यसरी साथ दिएर आज पनि यस आन्दोलनलाई जगाएर राख्ने, आन्दोलनलाई सठिक प्रकारले राख्ने आज जीएसएस यसरी दिल्लीमा काम गरेर बसिराख्नु भएको छ भनेदेखिलाई आज हामी शहीद परिवार साथै दार्जिलिङको जनता पनि थाकेका छैनौँ र अब अझै भोलिको दिनमा, भोलि पर्सि आउने दिनहरूमा पनि हामी आफ्नो आन्दोलनलाई अगाडि बढाएर लानेछौँ। र यसरी नै जनतालाई म यहीँबाट यो एउटा के भन्न चाहन्छु भने तपाईँले हौसला नहारिदिने, आफ्नो अधिकार आफ्नो हकको लागि जहिले पनि तपाईँहरू अगाडि आइदिने हामी तपाईँहरूलाई निवेदन गर्दछौँ।
जय गोर्खा। जय गोर्खा।